युरोपियन है, युरोपियन है। ल टपिक बनाउनुहोस् त, बनाउनुहोस् युरोपियन है, बनाउनु भयो, यो कम गर्नु न। ल युरोपियन है, अन्तर्राष्ट्रिय सङ्घ संस्था सम्बन्धी पढ्नुपर्ने एउटा संस्था के रहेछ? युरोपियन है। अब युरोपियन संस्था कस्तो संस्था हो, यसको अवधारणा कसरी आयो अनि यसको किन चाहिँ स्थापना गरिएको हो हैन, बुझ्नुपर्छ है। युरोपियन संस्था भनेको युरोप महादेशका है, युरोपियन कन्ट्रीहरू मिलेर हैन संयोजनबाट स्थापना गरिएको संस्था नै के हो? युरोपियन संस्था हो है। अर्थात् युरोपियन कन्ट्रीहरूको संयोजनबाट स्थापना गरिएको संस्था नै के हो? युरोपियन संस्था हो। र बुझ्नु भइरहेछ। अब युरोपियन संस्था भनेको स्थापना गर्नुको मुख्य कारण के हो भनेर यसको विश्व इतिहास अन्तर्गत प्रथम विश्वयुद्ध अनि दोस्रो विश्वयुद्धको के घटना जोडिएको छ है। प्रथम विश्वयुद्ध कहिले भएको थियो? 1814 है, कि 1914 हैन, 1918सम्म चलेको थियो है। अब युरोपियन कन्ट्रीहरू जति छ नि पहिला विश्वयुद्ध हुनुभन्दा पहिला, प्रथम विश्वयुद्ध हुनुभन्दा पहिला जति पनि युरोपियन कन्ट्रीहरू छन्, जस्तै फ्रान्स भयो हैन, बेलायत भयो हैन, रुस भयो, यो सम्पूर्ण कन्ट्रीहरू के थिए? विकसित कन्ट्रीहरू थिए। के थिए? विकसित कन्ट्रीहरू थिए। आर्थिक रूपले पनि के थिए? विकसित कन्ट्रीहरू थिए हैन। सम्पूर्ण रूपमा हैन, आर्थिक स्रोत साधनदेखि लिएर हैन, विकासको क्षेत्रदेखि लिएर सम्पूर्ण कन्ट्रीहरू के थिए? आफ्नो आफ्नो प्रगतिमा थिए। कुरा बुझ्नु भइरहेछ। तर प्रथम विश्वयुद्ध हुँदाखेरि कहाँबाट प्रथम विश्वयुद्ध सुरु भएका थिए? कहाँबाट सुरु भएका थिए? युरोप कन्ट्रीबाट नै सुरु भएका थिए, भएको थिएन? युरोप महादेशबाट नै सुरु भएका थिए प्रथम विश्वयुद्ध। अब युरोप महादेशबाट नै प्रथम विश्वयुद्ध सुरु भएका पछि युरोपको अर्थात् प्रथम विश्वयुद्धको परिणाम चाहिँ के भयो? धेरै क्षति भयो। के भयो? धेरै क्षति भयो, मानवीय क्षति भयो, स्रोत साधनको पनि के भयो? क्षति भयो हैन। विकासको क्षेत्रदेखि लिएर हैन हरेक क्रियाकलापमा पनि के भयो? क्षति भयो हैन। त्यसपछि प्रथम विश्वयुद्ध भएपछि फेरि पनि के भयो? दोस्रो विश्वयुद्ध पनि भयो। अब दोस्रो विश्वयुद्ध पनि कहाँबाट सुरु भएका थिए? युरोपबाट नै भएका थिए। अब युरोपबाट सुरु भएपछि युरोप कन्ट्रीहरूलाई पनि के भयो? धेरै क्षति बेहोर्नु भयो, आर्थिक रूपदेखि लिएर प्राविधिक रूपलेदेखि लिएर त्यहाँका विभिन्न स्रोत साधनहरू पनि देखि लिएर हैन विभिन्न किसिमका के क्षति र विनाश भयो हैन। अब यति क्षति भइसकेको थिए भनेर आज देश चलाउनका लागि, आज देश चलिरहेछ भने भोलि कसरी देश चलाउँछु भनेर सोच्नुपर्छ हैन। आज खानुपर्छ भने भोलि के खान्छ भनेर सोच्नुपर्छ। यति क्षति भइसकेको थियो युरोप कन्ट्रीहरूलाई हैन। अब युरोप कन्ट्रीहरू कस्तो थियो पहिला भनेको अरू देशको स्रोत साधनहरूले के गर्ने? चोर्ने, आफू कसरी विकसित हुने हैन, विश्वभरि आफू कसरी आर्थिक रूपले स्तरता रूपले आर्थिक स्तर रूपले कसरी बढाउने, त्यस्तो सोच थियो युरोपियन कन्ट्रीहरूको। बुझ्नु भइरहेछ। तर प्रथम विश्वयुद्ध दोस्रो विश्वयुद्ध भएपछि यिनीहरूको के भयो? शासन हैन, आर्थिक स्रोत हैन, सम्पूर्ण के भयो? कमजोर भयो। के भयो? कमजोर भयो। अब प्रथम विश्वयुद्ध अनि दोस्रो विश्वयुद्धपछि युरोपियन कन्ट्रीहरूको आर्थिक स्तर के भयो, विकसित स्तर के भयो भने कमजोर भएपछि यिनीहरू के सोचे? अब हामीलाई के झै झगडा गरेर के हुनेवाला छैन हैन। हामीहरूको अवस्था के भयो? एसियन कन्ट्रीहरूभन्दा, अमेरिकन कन्ट्रीहरूभन्दा के भयो? हाम्रो अवस्था धेरै कमजोर छ हैन। आपसमा लडाइँ गरेर केही हुनेवाला छैन। त्यसो भए हामी सबैजना युरोपियन कन्ट्रीहरू एक हो अनि आफूमा के गर्ने? एउटा व्यापार व्यवसाय गर्ने अनि आफूलाई के गर्ने? आर्थिक स्तर विकास के गर्ने? बढाउने। यस्तो के आयो मनमा हैन, अवधारणा आयो है। फ्रान्सको एउटा बिजनेसम्यान थियो जसको नाम चाहिँ के थियो? रोबर्ट सुसम्यान। के नाम थियो? रोबर्ट सुसम्यान। फ्रान्सको व्यक्ति थिए उहाँ हैन। अब उहाँले के भन्यो भनेर तपाईहरू हाम्रो युरोपियन जति कन्ट्रीहरू छ एक आपसमा यसरी गरेर केही हुनेवाला छैन, हामी सबै एक हुने हैन, एउटा सङ्गठन निर्माण गरौँ हैन। अब सङ्गठन निर्माण गरेपछि के गर्ने? आपसमा बिजनेस व्यापार के गर्ने?
फैलाउने। सबभन्दा पहिला के को बिजनेस भइरहेको थियो? स्टिल र कोइलाको बिजनेस भइरहेको थियो। के को बिजनेस भइरहेको थियो? स्टिल र कोइलाको बिजनेस भइरहेको थियो है। अब त्यो स्टिल र कोइलाको बिजनेस आफूमा के गर्ने? युरोपियन कन्ट्रीहरूले मिलेर के गर्ने? बिजनेस व्यापार विश्वभरि फैलाउने अनि आफू के गर्ने? आर्थिक स्तर बढाउने अनि विकास स्तरलाई पनि के गर्ने? बढाउने। यस्तो अवधारणा कसले ल्याए? फ्रान्सका एउटा बिजनेसम्यान व्यक्ति थियो, को नाम थियो? रोबर्ट सुसम्यान नाम थियो। तर अब यस्तो मनमुटाव भइसकेका थिए प्रथम विश्वयुद्ध अनि दोस्रो विश्वयुद्धमा युरोपियन कन्ट्रीहरू बिच। हामी सबै कुरा पढ्यौँ नि, मनमुटाव कसरी भयो। सम्पूर्ण देशहरू उहाँको कुरा मानेन, रोबर्ट सुसम्यानको कुरा मानेन, ए केही हुनेवाला छैन यस्तो गरेर है, आफू आफू देशबिच के हुन्छ, ऊ मेरो दुश्मन हो, त्यो मेरो दुश्मन हो, मनमुटाव छ त किन म मित्रता बढाऊ है, यस्तो देशहरू के सोच्न थाले। तर केही देशहरू, छवटा देशहरू के भयो, सोचेन है, एक आपसमा गठबन्धन भयो अनि के गरे, एउटा संस्था खोले अनि संस्था खोलेपछि के गरे, आफ्नो बिजनेस व्यापार के गरे, फैलाए। के को बिजनेस फैलाए? कोइला र स्टिलको। अब त्यो बिजनेस फैलाउँदाखेरि एक अर्का देशबिच बिजनेस व्यापार आयात निर्यात गर्नका लागि कुनै पनि भिसाको जरुरत पर्दैन, बिना भन्सारको, बिना करको, बिना भिसाको आयात निर्यात गर्ने त्यस्तो सुविधा के भयो, एक आपसमा बनाए। त्यो अब एकैचोटि युरोपियन युनियनको के भयो भनेर स्थापना भएको होइन। युरोपियन भनेको युरोपियन युनियन, यो संस्थाको नाम के हो? यु हो। के हो? यु हो है, युरोपियन युनियन। एकैचोटि युरोपियन युनियनको स्थापना भएको होइन, हैन। अब यसको विकासक्रम कसरी भयो त्यो हामी बुझ्ने सुरुदेखि है। विकासक्रम, युरोपियन युनियनको विकासक्रम कसरी भयो भनेर है। ल भयो, भयो। अब युरोपियन युनियनको विकासक्रम कसरी भयो भनेर सर्वप्रथम पहिला युरोपियन युनियन संस्था बनेको थिएन, युरोपियन युनियन संस्था बनेको थिएन। यसको अवधारणा पहिला कहिले आयो? अवधारणा पहिला अवधारणाको कुरा गर्नु। अवधारणा कहिले आयो? सन् 1950 मे 9 मा आयो। कहिले आयो? 1950 मे 9 मा आयो। कसले ल्याएका थिए अवधारणा? हामीले एउटा संस्था स्थापना गर्नुपर्छ भनेर। फ्रान्सका एउटा बिजनेसम्यान व्यक्ति थिए, को नाम थियो? रोबर्ट सुसम्यान हो। रोबर्ट सुसम्यान कहाँका थिए? फ्रान्सका थिए। 1950 मे 9 मा है। अब कुनै पनि एउटा संस्था स्थापना गर्नका लागि के गर्नुपर्छ? बैठक गर्नुपर्छ, एउटा सन्धि गर्नुपर्छ हैन। त्यसमा छलफल गरेर के गर्नुपर्छ? स्थापना गर्नुपर्छ है। त्यो एउटा सन्धि भयो। अवधारणा भएपछि कुन सन्धि भयो? पेरिस सन्धि। के भयो? पेरिस सन्धि। भयो, पेरिस सन्धि भयो। कुरा बुझ्नु भइरहेछ। अब पेरिस सन्धि कहिले भयो? सन् 1951 अप्रिल 18 मा है। अप्रिल 18 मा के भयो भनेर पेरिस सन्धि भयो है। अब यो सन्धिमा के भयो भनेदेखि यहाँ कुरा बुझ्नुहोस्, 1951 अप्रिल 18 मा पेरिस सन्धिमा के भयो भनेर हामीलाई एउटा के गर्नु पर्यो? सङ्गठन बनाउनु पर्यो। सम्पूर्ण युरोपियन कन्ट्रीहरू मिलेर के गर्नु पर्यो? एउटा सङ्गठन बनाउनु पर्यो, आफ्नो बिजनेस व्यापार के गर्नु पर्यो? फैलाउनु पर्यो अनि विकास गर्नु पर्यो है। त्यो सन्धिमा छवटा मात्र के भएको यो देशहरू आबद्ध भयो। कतिवटा देश भयो? छवटा देशहरू आबद्ध भयो। त्यसलाई हामी के भन्छौँ? इनर सिक्स भन्छौँ। याद राख्नु होला है। युरोपियन युनियनमा इनर सिक्समा पर्ने देशहरू कतिवटा छन्? छवटा। इनर सिक्स भन्छ है। सबभन्दा पहिला कतिवटा देश आबद्ध भयो? छवटा देशहरू भयो है। अब त्यो छवटा देशहरू के के हुन् आबद्ध हुने? यसमा आबद्ध हुने देश कतिवटा भयो है? यसमा आबद्ध हुने देश कतिवटा भयो? छवटा देश भयो, जसले हामी के भन्छौँ? इनर सिक्स भन्छौँ। के भन्छौँ हामी? इनर सिक्स भनेर बुझ्छौँ। कुरा बुझ्नु भइरहेछ। अब इनर सिक्स, अब त्यो छवटा कन्ट्रीहरू के के हो? के के हो? I love you boyfriend good night भनेर बुझ्नुहोस् है। I love you boyfriend गुड नाइट भनेर बुझ्नुहोस् हो है। इनर सिक्समा पर्ने छवटा राष्ट्रहरू। आई भनेको के हो? इटाली। के हो? इटाली। एल भनेको के हो? लक्जेमबर्ग। एल भनेको के हो? लक्जेमबर्ग। बी भनेको के हो? बी भनेको लक्जेमबर्ग। बी भनेको बेल्जियम। बी भनेको बेल्जियम। फेरि एफ भनेको के? फ्रान्स। जी भनेको के हो? हो जर्मनी। एन भनेको हो नेदरल्यान्ड। एन भनेको नेदरल्यान्ड। नजानी छटा चलाउनु है। ठिक छ, पढ्नु भएछ? ल thank you, पढ्नु भएछ। ल पेरिस सन्धिमा के भयो? छवटा देशहरू आबद्ध भयो। यो छवटा देशहरू के भए? एउटा स्थापना सुरु गरे है, एउटा संस्थाको स्थापना गरे। कुन देशको, सरी, कुन संस्थाको स्थापना गरे हैन? पेरिस सन्धिबाट। पेरिस सन्धिबाट के भयो? इसिएससी को स्थापना भयो। इसिएससी को स्थापना भयो। इसिएससी को स्थापना भयो। र पनि भइरहेछ। पेरिस सन्धिबाट के भयो स्थापना? इसिएससी को स्थापना भयो। कहिले भयो इसी स्थापना? यही डेट याद राख्नु होला। कहाँ छ पेरिस सन्धि? यही डेट याद राख्नु होला। पेरिस सन्धिमा के भयो? हो 1951 अप्रिल 18 मा के भयो? इसिएससी को स्थापना भयो। कुन सन्धिमा भएको थियो? पेरिस सन्धिमा भयो। अनि पेरिस सन्धिमा कतिवटा देशहरू आबद्ध भए? छवटा देशहरू आबद्ध भयो। के बुझ्नु होला शुक्र, I love you boyfriend good night. I भनेको Italy, Luxembourg, Belgium, France, Germany अनि नेदरल्यान्ड भनेर बुझ्नु होला है। र बुझ्नु भइरहेछ। इसिएससी को फुल फर्म के हुन्छ? यहाँ बुझ्नुहोस्, इसिएससी को फुल फर्म के हुन्छ? European Coal and Steel Community. Coal भनेको कोइला अनि एस भने स्टिल भनेको स्टिल। कोइला र स्टिलको पहिला के भयो? बिजनेस र व्यापार भयो। European Coal and Steel Community भनेर बुझ्नु होला, स्थापना भयो है। बुझ्नुभयो? मेटाउँदै बस फास्ट गर्नुहोस्, कपी गर्नुहोस् फास्ट। भयो। अब पेरिस सन्धिमा छवटा देशहरू आबद्ध भए, जसलाई हामी इनर सिक्स भन्छौँ होइन। अब है हल्ला नगर्नुहोस्। त्यसपछि के भयो भनेर यहाँ सुन्नुहोस्। छवटा देशहरू आबद्ध भएपछि तिनीहरू के गर्न थाले? यो आफ्नो छवटा देशहरूमा के गर्न थाले? बिजनेस व्यापार के गर्न सुरु गरे। के को बिजनेस व्यापार सुरु गर्न थाले? स्टिल र कोइलाको, बिना भिसाको, बिना भन्सार शुल्कको होइन, निर्यात गर्न के आयात निर्यात गर्न सुरु गरे। अब यिनीहरू सुरु गरेपछि यिनीहरूको के भयो? विकास हुन गयो। के गयो? विकास हुन गयो। आर्थिक स्तर पनि के भयो? दिन प्रतिदिन बढ्दै गयो। अब केही दिनपछि, केही वर्षपछि के अवधारणा आयो मनमा तिनीहरूको? अब कोइला स्टिलको किन व्यापार गर्ने, अरूको पनि के गर्ने? व्यापार फैलाउने, अरू वस्तुहरू पनि के गर्ने? व्यापार फैलाउने। अब कोइला स्टिलको मात्र नभएर अरू पनि व्यापार गर्ने। अनि अब हाम्रै युरोपियन कन्ट्रीभित्र मात्र व्यापार नगरे अब विश्वभरि के गर्ने? व्यापार फैलाउने, त्यस्तो अवधारणा आयो है। त्यस्तो अवधारणा आएपछि एउटा रोम सन्धि भयो। के भयो? रोम सन्धि भयो। रोम सन्धिमा के भयो? इसिएससीबाट इइसी को स्थापना भयो। के भयो? इइसी को स्थापना भयो। यो स्थापना रोम सन्धिमा के हस्ताक्षर भयो, के कुरा चल्यो भनेर अब कोइला स्टिलको बिजनेस नगरेर अन्य वस्तुहरूको पनि के गर्ने? बिजनेस व्यापार गर्ने। कुरा बुझ्नु भइरहेछ। यसपछि रोम सन्धि भयो। के कुन सन्धि भयो? रोम सन्धि। रोम सन्धि कहिले भयो? सन् 1957 मार्च 25 गते भयो। कहिले भयो? मार्च 25 गते। तर लागू कहिले भयो? लागू सन् 1958 जनवरी 1 देखि भयो। 1958 जनवरी 1 देखि भयो। कुरा बुझ्नु भइरहेछ? 1958 जनवरी 1 देखि भयो। भयो। अब हेर्नुहोस्, अब रोम सन्धिमा के भयो? रोम सन्धिमा पहिला के थियो? इसीएससी थियो कि थिएन? पेरिस सन्धिमा इसीएससीबाट के? इसीएससीबाट इइसी को रूपान्तरण भयो, सीमा रूपान्तरण। तपाईहरुको सोच छ के इइसी को स्थापना कहिले भयो? 1958 जनवरी 1 मा भयो। कुन सन्धिमा भयो? रोम सन्धिमा। कुरा बुझ्नु भएछ? अब इइसी को फुल फर्म के हो? युरोपियन युनियन कम्युनिटी। के हो? युरोपियन युनियन कम्युनिटी हो। अब मात्र कोइला र स्टिलको बिजनेस युरोपियन, यीबाट युरोपियन युनियन कम्युनिटी लेखिहाल्नुहोस्, लेख्नुहुन्छ भने युरोपियन युनियन कम्युनिटी भयो। अब यो सन्धिमा के कुरा उठेको थियो? भर्खर मैले भने अब कोइला र स्टिलको बिजनेस नगरे अन्य वस्तुहरू पनि के गर्ने? बिजनेस गर्ने। अब हेर्नुहोस्, अब यो सन्धि भएपछि अब यिनीहरूको के भयो? इनर सिक्सका देशहरू 6वटा जुन छन् तिनीहरू दिन प्रतिदिन के गरिरहेको थिए? प्रगति गरिरहेको थियो। आफ्नो आर्थिक स्तर पनि के गरिरहेको थियो? प्रगति गरिरहेको थियो। विकास पनि के गरिरहेको थियो? प्रगति गरिरहेको थियो। अब जुन प्रथम र दोस्रो विश्वयुद्धमा क्षति भएका देशहरू थियो तिनीहरू त्यस्ताको त्यस्तै थियो, तर यिनीहरू के गरिसके? धेरै प्रगति गरिसकेका थिए, हैन? अब यिनीहरूको प्रगति हेरेर अन्य युरोपियन कन्ट्रीहरूले हो वास्तवमा रोबर्ट सुसम्यानले भनेको कुरा के छ? सही छ। उहाँहरूको कुरा हामीलाई पनि के गर्नु पर्थ्यो? मान्नु पर्थ्यो, हैन? के हुन्छ भने के एउटा आफ्नो साथी के हुन्छ भनेर फेल हुन्छ भने बढी त्यति दुःख हुँदैन, हैन? तर टप्पर आयो भने के हुन्छ? बढी दुःख हुन्छ। पास भयो भने के हुन्छ? बढी दुःख हुन्छ। हुन्छ कि हुँदैन? हुन्छ कि हुँदैन? त्यस्तै हो यहाँ। अब इनर सिक्समा त्यो 6वटा कन्ट्रीहरू जुन छ, अब त्यो 6 कन्ट्रीहरू के भयो? विकास गर्यो, आर्थिक स्तरले पनि बढी भयो, हैन? त अन्य देशहरूले हेरेर, छिमेकीका देशहरू युरोपियन कन्ट्रीहरूले हेरेर के भयो? हो हामीलाई पनि अब के हुनु पर्यो? यसमा आबद्ध हुनु पर्यो, हामी पनि यसको सदस्य हुनु पर्यो, है। रोबर्ट सुसम्यानले भनेको कुरा ठिक छ, है। यिनीहरूबाट के भयो? हेरेर, है। त्यसपछि गएर 1973 को कुरा हो। सन् 1973 जनवरी 1 मा तीनवटा देशहरू आबद्ध भए। कतिवटा देशहरू आबद्ध भए? तीनवटा देशहरू आबद्ध। के बुझ्ने? ब्याड बुझ्ने। के बुझ्नुहोस्? ब्याड बुझ्नुहोस्, है। बीबाट के? ब्रिटेन। एबाट के? आयरल्यान्ड, आयरल्यान्ड। डीबाट के? डेनमार्क। डीबाट डेनमार्क। तीनवटा देशहरू आबद्ध भए। त्यसपछि अब फेरि तीनवटा देशहरू आबद्ध भएपछि यिनीहरू पनि के गरे? बिजनेस व्यापार सुरु गरे तिनीहरूसित नै, हैन? यिनीहरू पनि आर्थिक स्तर के भयो? बढे। र फेरि तीनवटा देशहरू हेरेर के भयो? आबद्ध भयो, है। तिनीहरू सन् 1980 देखि लिएर 1984 को भित्रमा, 1984 को भित्रमा, 84 को भित्रमा फेरि तीनवटा देशहरू आबद्ध भए। के बुझ्नु होला? जीपीएस बुझ्नु होला। के बुझ्नु होला? जीपीएस। जीबाट के? ग्रिस। पीबाट के? पोर्चुगल, पोर्चुगल। अनि यसबाट के? स्पेन। के बुझ्नु होला? स्पेन। 1980 देखि लिएर 1984 को भित्रमा फेरि तीनवटा देशहरू आबद्ध भयो। जीपीएस भनेर बुझ्नुहोस्, ग्रिस, पोर्चुगल अनि स्पेन भनेर बुझ्नुहोस्।
अब यो तीनवटा अनि तीनवटा देशहरूलाई के बुझ्ने? आउटर सिक्स भनेर बुझ्छौँ हामी। के बुझ्छौँ? Outer six. यो माथिको भयो, यो इनर सिक्स भयो, यिनीहरू के भयो? आउटर सिक्स भयो है। आउटर सिक्समा पर्ने देश, आउटर सिक्समा पर्ने देश कतिवटा छन्? छवटा है। यसको फुल फर्म के बुझ्नु होला? फुल फर्म एसपीबीजी छ। के बनाउन? आइडी बनाउन। एसपीबीजी छ, आइडी बनाउन। फुल फर्म बुझ्नु होला आउटर सिक्सको है। एस भन्यो के? स्पेन। पी भन्यो के? पोर्चुगल, पोर्चुगल हैन। फेरि बी भन्यो के? ब्रिटेन, ब्रिटेन। जी भन्यो के? ग्रिस। त्यसपछि आई भन्यो के? आयरल्यान्ड, आयरल्यान्ड। अनि डी भन्यो के? डेनमार्क। डी भन्यो के? डेनमार्क है। छवटा देशहरू के भयो? आबद्ध भयो। त्यसले हामी के भन्छौँ? Outer six. तपाईँहरूको इक्जाममा सोध्छ कसरी क्वेसन, यसबाट कसरी क्वेसन सोध्छ भनेर, इनर सिक्समा पर्ने देशहरू कुन होइन, आउटर सिक्समा पर्ने देशहरू कुन होइन, आउटर सिक्समा पर्ने देशहरू कुन होइन। 1 2 3वटा अप्सन दिइदिन्छ अनि चौथो नम्बर अर्को कुनै दिइदिन्छ रुस। त कुन होइन? रुस होइन। त त्यो कन्ट्री नाम याद रहन्छ भने नि छुट्याउन आउँछ, त्यो कन्ट्री याद राख्नुपर्छ है। ल यति कुरा लेख्नुहोस् त। भयो भयो भएन? भयो। त्यसपछि आउनुहोस् त। त्यसपछि के भयो? यस्तै देशहरू के भयो? आफ्नो प्रगति गर्न सुरु गरे हैन। पछि गएर म्यास्ट्रिच सन्धि भयो, मास्ट्रिच सन्धि। त्यसपछि के भयो? मास्ट्रिच सन्धि। मास्ट्रिच सन्धिमा के भयो? यो सन्धि कहिले भयो? सन् 1991 डिसेम्बर 11 मा भयो। के भयो? 11 मा भयो। र पनि भइरहेछ। अनि लागू कहिले भयो? मास्ट्रिच सन्धि लागू कहिले भयो? सन् 1993 नोभेम्बर 1 मा भयो। कहिले भयो? नोभेम्बर 1। अब यो मास्ट्रिच सन्धिमा के भयो भनेर के बुझ्नु होला? इइसी थियो कि थिएन? इसिएससीबाट इइसीमा भयो। अब इइसीबाट केमा भयो? इइसीबाट इयुमा रूपान्तरण भयो। के भयो? इयुमा रूपान्तरण भयो हैन। जसले हामी के भन्छौँ? कुन संस्थामा पढिरहेछौँ? युरोपियन युनियन पढिरहेछौँ। के पढिरहेछौँ? युरोपियन युनियन। युरोपियन, अब आयो युरोपियन युनियन, युरोपियन युनियन, अब आयो युरोपियन युनियन है। इयुमा के भयो? रूपान्तरण भयो है। प्रब्लम भइरहेछ तपाईँहरूको क्वेसन। हाम्रो कुन संस्था पढिरहेको छु? युरोपियन युनियन पढिरहेको छु। इक्जाममा सोध्छ युरोपियन युनियनको स्थापना कहिले भयो? कहिले भयो? रोम सन्धिमा भएको, सरी मास्ट्रिच सन्धिमा भएको थियो। मास्ट्रिच सन्धि कहिले लागू भयो? 1993 नोभेम्बर 1 मा हैन। र यसैबाट युरोपियन युनियनको स्थापना के बुझ्ने? यही प्रब्लम भइरहेछ। यदि यो अप्सनमा भएन भने है, एउटा कुरा सुन्नुहोस्, यदि यो अप्सनमा भएन भने हामी इइसीको स्थापना कहिले बुझ्यौँ हामीले? इइसी कहिले? रोम सन्धि भन्यो नि, रोम सन्धिमा 1958 जनवरी 1 मा। यसलाई के बुझ्नु होला? स्थापना भएको। यदि अप्सनमा यो भएन भने यो रहन्छ है। 1958 किन रहन्छ? किनभने इइसीबाट के भएको छ? इइसीबाट इयुको स्थापना भएको छ। त इइसी कहिले लागू भएको छ? 1958 जनवरी 1 मा भएको हो। यदि यो अप्सनमा भएन भने यसलाई मान्ने। कुरा बुझ्नु भइरहेछ?
ल, त्यसपछि आउनुहोस्, इयुको अर्थ के हो? युरोपियन युनियन हो। के हो? युरोपियन युनियन है। अब युरोपियन युनियनको स्थापना भएपछि यसमा कतिवटा टोटल देशहरू आबद्ध भइसकेका थिए? 12वटा। इनर सिक्समा 6वटा, आउटर सिक्समा पनि कतिवटा? 6वटा। कुल सदस्य कतिवटा भइसकेका थिए? 12वटा। सन् 1995 सम्म कतिवटा देश थियो? 12वटा। तर 1995मा फेरि 3वटा देशहरू आबद्ध भए। कतिवटा देशहरू आबद्ध भए? 3वटा। कहिले भए यिनीहरू? कहिले भए? कुन कुन देश आबद्ध? पहिले यो कुरा बुझ्नुहोस्। कुन कुन देश? Australia, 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 Sweden, Sweden र फिनल्यान्ड। कतिवटा देश आबद्ध भए? अस्ट्रेलिया, स्विडेन र फिनल्यान्ड। यिनीहरू कहिले आबद्ध भए? सन् 1995। कुरा बुझ्नु भइरहेछ? 12वटा देश थियो, 1995मा कतिवटा देश आबद्ध भए? 3वटा। कुरा बुझ्नु भइरहेछ? फेरि गएर 10वटा देशहरू आबद्ध भए। फेरि गएर के भयो? 10वटा देशहरू आबद्ध भए। कहिले भयो 10वटा देशहरू आबद्ध? 2004मा। कहिले आबद्ध भयो? 4मा। कुरा बुझ्नु भइरहेछ? भन्नुहोस् त टोटल कति भयो? 12 3 15, 15 अनि 10 25, राइट? फेरि गएर अब 10वटा देशहरू याद गर्नु पर्दैन है। फेरि गएर 2वटा देशहरू फेरि आबद्ध भयो प्लस। कुन कुन देश आबद्ध भयो? बुल्गेरिया। कुन कुन देश आबद्ध भयो? बुल्गेरिया र अर्को के थियो? रोमानिया हो, बुल्गेरिया र रोमानिया। यिनीहरू कहिले स्थापना भयो? सरी, कहिले आबद्ध भयो? 2007 जनवरी 1मा। सन् हो फेरि है, जनवरी 1मा बुल्गेरिया र रोमानिया के भयो? आबद्ध भयो। र पनि भइरहेछ। त्यसपछि फेरि कतिवटा देशहरू भयो? 27वटा देश पुग्यो। 12 3 15 10 25 2 27। अन्तिममा गएर क्रोएसिया भयो। कहिले भयो? क्रोएसिया। क्रोएसिया देशहरू आबद्ध भयो। यो कहिले भयो? 2013 जुलाई 1मा। 13 जुलाई 1मा। त भन्नुहोस् त टोटल कतिवटा देशहरू आबद्ध छन् यसमा? 28वटा देशहरू आबद्ध छन्। कुरा बुझ्नु भइरहेछ? यो याद गर्नु होला है, राख्नु होला यो अन्तिम सदस्य राष्ट्रहरूले कहिले? क्रोएसिया 2013 जुलाई 1मा भएको हो। ल कपी गर्नुहोस् त। 28वटा देशहरू के भइसकेका थिए यसमा? युरोपियन युनियनमा आबद्ध भइसकेका छन्। तर अहिले 28वटा देशहरू छ? छैन। कतिवटा देशहरू छ अहिले कुल सदस्य? 27वटा देशहरू छ। क्रोएसिया छँदैछ। पहिला ब्रिटेन थियो, ब्रिटेन पनि यसमा छ नि त, हैन? ब्रिटेन यसबाट के भयो? बाहिर गयो, बाहिर गयो है। विभिन्न राजनीतिक हस्तक्षेप हुन थाल्यो, हैन? त्यसको कारणले बाहिर गयो है। अब आउनुहोस् त, हाल सदस्य कतिवटा छ भन्नुहोस् त? 27वटा छ। 27वटा। कुन देश बाहिर गएको थियो? ब्रिटेन। पहिला 28 थियो भने ब्रिटेन है। ब्रिटेन बाहिर गएको घटनालाई के भन्छौँ? ब्रेक्जिट भन्छौँ। के भन्छौँ? ब्रेक्जिट भन्छौँ। याद राख्नु होला हो है। ब्रेक्जिट घटना के हो? ब्रिटेन बाहिर गएको हो। ब्रिटेन इयुबाट बाहिर, इयुबाट बाहिर है। इयुबाट कहिले गयो? बाहिर। कहिले गएको थियो? याद राख्नु होला, सन् 2020मा गएको हो। 2020 जनवरी 31मा गएको हो।
2020 जनवरी 31 मा गएको। कुरा बुझ्नु भइरहेछ? धेरैपल्ट क्वेसन सोधेको छ यो ब्रिटेन कहिले बाहिर गयो युबाट? 2020 जनवरी 31, याद राख्नु होला। त भन्नुहोस् त 28बाट एउटा ब्रिटेन गइहाल्यो भने 27वटा भएन? त तपाईँहरू क्वेसन सोध्छ है। हाल कतिवटा सदस्य रहेछ? 27। कतिवटा रहेछ? 27। ब्रेक्सिट घटनाभन्दा पहिला कतिवटा सदस्य थियो? 28। यसरी क्वेसन सोध्छ है। अब आउनुहोस्, यो भइसकेपछि अब आउनुहोस्, नेपाल र युरोपियन युनियन है, नेपाल र युरोपियन युनियन बीच कहिले दौत्य सम्बन्ध भयो? एकाअर्काको बीच सम्बन्ध नेपाल र EU बीच दौत्य सम्बन्ध कहिले भयो? सन् 1975मा। कहिले भयो? 1975मा। नेपाललाई युले सहयोग कहिलेदेखि गर्न सुरु गरे? सन् 1977देखि सुरु गरे। कहिलेदेखि सुरु गरे? 1977देखि युले नेपाललाई सहयोग गरेको छ है। त्यसपछि आउनुहोस्, युरो मुद्रा प्रयोग गर्ने देश कतिवटा छ? यो धेरैपल्ट सोधेको छ। युरो मुद्रा हो प्रयोग गर्ने देश, मुल्क भनौँ देश भनौँ एउटै हो। कतिवटा रहेछ? 20वटा रहेको छ। कतिवटा रहेको छ? 20वटा। युरो मुद्रा प्रयोग गर्ने कन्ट्री कतिवटा रहेका छन्? 20वटा रहेको छ। बुझ्नु भइरहेछ? त्यसपछि क्षेत्रफलको हिसाबले सबैभन्दा ठुलो देश कुन हो? फ्रान्स हो। के हो? फ्रान्स। फ्रान्स भनेको युरोपियन युनियनको फेरि है, युरोपियन युनियनमा 27वटा देशहरू छन्। ती 27वटा देशहरूमध्ये क्षेत्रफलको हिसाबले सबैभन्दा ठुलो देश के रहेछ? फ्रान्स। अनि जनसङ्ख्याको हिसाबले सबैभन्दा ठुलो देश कुन हो? माल्टा। के हो? माल्टा। ए होइन, यो माल्टा हुँदैन है, माल्टा हुँदैन है, माल्टा हुँदैन, जर्मनी हुन्छ। के हुन्छ? हो, जर्मनी हुन्छ है। जनसङ्ख्याको हिसाबले सबैभन्दा ठुलो देश के हो? जर्मनी है। क्षेत्रफलको हिसाबले फ्रान्स। अनि क्षेत्रफल र जनसङ्ख्याको हिसाबले सबैभन्दा साना देश के हो? साना देश कुन हो? माल्टा। के हो? माल्टा। बुझ्नु भइरहेछ? भयो। त्यसपछि आउनुहोस्, त्यसपछि सबैभन्दा बढी प्रति व्यक्ति आय भएको, सबैभन्दा बढी प्रति व्यक्ति आय भएको देश कुन हो? सबैभन्दा बढी प्रति व्यक्ति आय भएको लक्जेमबर्ग। कुन हो? लक्जेमबर्ग। सबैभन्दा कम प्रति व्यक्ति आय भएको देश कुन हो? बुल्गेरिया।
कुन? बुल्गेरिया सबैभन्दा कम प्रति व्यक्ति आय भएको। यसमा आधिकारिक भाषा कतिवटा छ? 24वटा। कति छ आधिकारिक भाषा? कतिवटा छ? 24वटा छ। जमिन भेटाइ छ। अनि कार्यकारी भाषा कतिवटा छ? 3वटा। EFS बुझ्नु होला, EFS English, France अनि स्पेन, EFS बुझ्नु होला है। अर्को EU को प्रधान कार्यालय धेरैपल्ट सोधेको छ। EU को प्रधान कार्यालय कहाँ छ? ब्रसेल्स। कहाँ छ? ब्रसेल्समा छ, बेल्जियमको। कुन देशको? बेल्जियमको ब्रसेल्समा छ है। कमा दिएर बुझ्नुहोस् है। EU को प्रधान कार्यालय ब्रसेल्समा छ, बेल्जियमको है। यति भएपछि के भयो? युरोपियन युनियन सम्बन्धी जान्नुपर्ने जानकारी